सञ्चालक नेताहरूको सञ्चार माध्यमबाट म भन्न चाहन्छु, भोलि गल्ली गल्लीमा सडक सडकमा यो हालत बनायो भने के हुन्छ त भन्नुहोस् त। सामान्य नेतृत्व होइन, तिमीहरूका एक एक चालसँग सामना गर्ने छाती हो यो, त्यति ताकत राख्छु म। त्यसैले म भन्दैछु, अहिलेसम्म किटान गरेर तिमीहरूका करतुत भनेको छैन।
सरकारसँग पटक पटक गरेका सम्झौताबाट हुन्छ, आफ्ना लबिङबाट हुन्छ, कूटनैतिक लगायत हामीले सबै कुराहरू हामीले बचतकर्ताको बचत फिर्ता गर्नका लागि सबै अभ्यासहरू लगभग लगभग सकिएर अन्तिम चरणमा
सर्वोच्च अदालतले दिएको आदेशलाई पनि कार्यान्वयनमा लगिएन, देशमा अझै थपेर समाधानको बाटो ल्याइएन भने यो पनि खुल्न सक्छ, याद होस् सरकार।
हामीहरूले आन्दोलन गरेको 28 महिना भइसकेको छ। आजको मितिसम्म हामीले हाम्रा विगतका दिनहरूलाई मध्यनजर गर्ने हो भने आज 28 महिना भइसक्यो। 28 महिनासम्म हामीले कानुनी तौरबाट हुन्छ, सडक सङ्घर्षबाट हुन्छ, सरकारसँग पटक पटक गरेका सम्झौताबाट हुन्छ, आफ्ना लबिङबाट हुन्छ, कूटनैतिक लगायत हामीले सबै कुराहरू हामीले बचतकर्ताको बचत फिर्ता गर्नका लागि सबै अभ्यासहरू लगभग लगभग सकिएर अन्तिम चरणमा किन आज नागरिक यो अवस्थामा पुगेका छन् भन्ने कुराको सिम्बोलिक यो अर्थ हो। यहाँ यो रहर होइन, यो बाध्यता हो। भित्र ज्वालामुखी फुटिरहेको छ, पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्, पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। दसौँला जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो दिन कसले ल्यायो, आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भने नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिकले, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयो भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा गल्ली गल्लीमा टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन? सबैजना हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यी पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईँहरूको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईँहरू गर्न तयार हो कि होइन? यहाँहरू हो? यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? किनकि हामीले बुझिसक्यौँ यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्।
जति कुरा आउँछन् अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ। यो कुरा हेक्का रहोस्, त्यसैका लागि हो यो। आज कि त सुध्रिनु पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो, यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भनिदिनुहोस्। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझै अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकले योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छौँ हामी। हामी लड्यौँ भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ। ए सिंहदरबार, अब त अति भयो, गरिदेऊ न न्याय, अब त अति भयो, गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छौँ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस् त ल, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यता बजेर लैदिनु होला, एकछिन दियो। सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासंघको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नेल साहब लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासंघले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिर किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। अत्याचार हुँदा जे पनि हुन सक्छ, यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार। नागरिकले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ। यसै राज्यले दिएको अधिकार हो यो, कानुनले दिएको अधिकार हो यो। यसलाई मेटाउन कसैले सक्दैन। हो, तर्साउने प्रयास गरिन्छ माफियाहरूको आदेशमा, माफियाहरूको निर्देशनमा पैसाको चलखेलमा तर्साउने प्रयास गरिन्छ। डराएर मैदान छोड्ने व्यक्ति होइन हामी भन्ने कुरा यी दलालहरूलाई आजै म सम्पूर्ण सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र यिनीहरूलाई चुनौती दिन चाहन्छु। अब हामी पटक पटक माग गरिरहेका सहमति कार्यान्वयन होस्। अहिले आउँदो यो 15 गतेको बजेट भाषणमा हामीहरूको मागलाई समेटियोस्। गत वर्ष बजेट भाषणमा भनिएको थियो 6 अर्ब रुपियाँ सहकारी पीडितका लागि छुट्याइयो। पहिलो सम्झौतामा भनिएको थियो 2080 चैत मसान्तभित्र बचत फिर्ता हुन्छ बचतकर्ताको भनेर रञ्जिता श्रेष्ठ जो यहीँ आएर भन्नुभएको थियो। कहाँ हराउनु भएको छ उहाँ? कुन दुलोमा बस्नुभयो? अहिले त उहाँको संसदमा जानुहुन्छ, उहाँको शब्द निस्किँदैन। कसले तपाईँको त्यो जिब्रो टालिदियो? माफियाको पैसाले तपाईँहरूको जिब्रो टालिदिएको हो, तपाईँहरूको बोल्ने मुखले टालिदिएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। भोलि यही जनताले सडकमा यही हालतमा जस्तो अस्ति पेटीकोटमा बहिनी हाम्रा आमा दिदी बहिनीहरू उत्रिन बाध्य भए, त्यही हालत अबको चुनावमा हुन्छ तिमीहरूको। आज हेर्नुहोस् उहाँहरूको यो रूप, यो रहर हो, यो रहर हो। बाध्यता। आज कपडा उत्रिसक्यो, औषधि नपाएर तर्पिएर मर्ने त भइसक्यो, यो त केही पनि होइन। जब मान्छे मरिसक्यो भने आफूले राखेको पैसा आज नपाएकै कारण मर्नु परेको छ, डिप्रेसनको शिकार हुनु परेको छ भने यो केही पनि होइन। केही हो त यो? भन्नुहोस्, केही हो यो? त्यसको अगाडि केही पनि होइन। यो भौतिक शरीर हो। अहिले भौतिक शरीरका लागि लुटिएका ती पैसाहरूले त तिमीहरूका भौतिक इच्छाहरू त पुरा गर्छौ होला, तर त्यसैले तिमीहरूको जिन्दगी बर्बाद गर्छ भन्ने कुरा हेक्का रहोस्। छिटै आउँदैछ समय, एक एक हिसाब गर्छौँ हामी। यो बजेट भाषणमा छिटोभन्दा छिटो गत वर्ष भने जस्तै बचतकर्ताको बचत फिर्ता गराउनका लागि सहकारी पीडितको मागलाई समेटियोस्, होइन भने अनर्थ हुन्छ, हिसाब हुन्छ एक एकको। जो बोलिरहेका छैनन्, जो देखेर नदेखे चाहिँ बसिरहेका छन्, जसले सुनेर नसुने चाहिँ गरेका छन्, सबैसँग हामीले हिसाब किताब गर्छौँ। त्यसका लागि तपाईँ हामी तयार हुनुपर्छ। अब ध्यानले सुन्नुहोला, प्राधिकरण हामीहरूकै सम्झौता अन्तर्गत आयो। त्यो प्राधिकरणले एकपटक सोध्दैन के छ कस्तो छ भनेर। त्यहाँ सबै के गर्दैछन् अहिलेसम्म छैन। आज हामीले त्यो प्राधिकरणलाई सोध्छौँ। सर्वोच्च अदालतले एक हप्ताभित्र प्राधिकरण फुलफिल गरिसक्नु, अध्यक्ष नियुक्ति गरिसक्नु र काम कारवाही अगाडि बढाउनु भनेको थियो। सर्वोच्चको फैसला भएको पनि हप्ता होइन, आज झन्डै 11-12 दिन भइसक्यो। अब त्यहाँ के के भएको छ यसको हिसाब माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ, समय दिन्छौँ 1-2 हप्ताको। मानिएन भने त्यो प्राधिकरण पनि देखावटी रूपमा पीडितलाई अल्झाउनका लागि मात्र ल्याइयो भन्ने हामी बुझ्छौँ र त्यसको हिसाब किताब हामी छिटै गर्छौँ। हो कि होइन साथी हो? हामीलाई पैसा चाहिएको हो, यहाँ राजनीति होइन। मैले पटक पटक भनेको छु, यहाँभित्र विभिन्न राजनीतिज्ञहरूको गिद्धे नजर आएको छ, त्यसको अन्त्य गर्दै जे हुन्छ यो महासंघभित्रै हुन्छ। जे हामी पीडितको माग बाहेक एक रति पनि दायाँ बायाँ हिल्दैनौँ भन्ने कुरा सबैलाई हामी जानकारी गराउन चाहन्छौँ। हो कि होइन साथी हो? यो यहाँको माइतीघर मण्डलाबाट प्रश्न म पार्न चाहन्छु, जसले पीडितको समस्या समाधान गर्छ महासंघसँग समन्वय गरेर त्यसैसँग मात्र हाम्रो यात्रा हुन्छ। हो कि होइन भन्नुहोस्? हुन्छ कि हुँदैन? तर राजनीति गर्ने, झुक्क्याउने, सत्ता र सिट हासिल गर्ने त्यस्ता दलालहरूको चाहिँ यो हालत हुन्छ। यस्तै यस्तै हेर्नुहोस्, यो फर्किनुहोस् त, घुम्नुहोस् एकपटक, ल यस्तो हुन्छ हालत, घुम्नुहोस् न, घुम्नु, ल हेर्नुहोस् यस्तो हालत हुन्छ। कस्तो हुन्छ भन्नुहोस्, यस्तो हालत हुन्छ। हेर्नुहोस् हालत कस्तो हुन्छ भनिदिनुहोस् सबै घुमेर, कस्तो हुन्छ हालत? यस्तो हुन्छ हालत, यस्तो हुन्छ हालत नेताहरूको। सञ्चार माध्यमबाट म भन्न चाहन्छु, भोलि गल्ली गल्लीमा सडक सडकमा यो हालत बनायो भने के हुन्छ ल भन्नुहोस् त? कहाँ जाने लाज लुकाउन कहाँ जाने? कहीँ ठाउँ हुन्छ? पछाडि हो महिला दिदीबहिनीहरू थाली ल्याएर आएका छन्, त्यसै थालमा भोट माग्नका लागि आग्रह गर्दैछन्। अब 84मा अहिले यो थालमा यदि न्याय हालिएन, बचत फिर्ता गराइएन त्यो थालमा भने त्यही थाल दिएर ल नेताजी उता बस्नुहोस्, यो थाल लिनुहोस्, ल आउनुहोस् भोट माग्न भनेर भन्छन्। त्यो हालत त्यही तरिकाले आउनुपर्छ। यो तरिकाले भने अर्को तरिकाले ल नेताजु कपडा खोल्नुहोस्, ल उतार्नुहोस् आफै, हामी उतारौँ कि तपाईँ आफै उतार्नुहुन्छ किन भन्ने प्रश्न होला। अनि भुल्नुभयो हामी माइती घर 27 महिनादेखि आफ्नो न्याय मागेको, त्यतिखेर तपाईँ बोल्नु भएन। आज मेरो टोलमा, मेरो छिमेकमा आज मलाई भोट माग्न आउनुभयो, लाज लाग्दैन? उतार्नुहुन्छ कि उतार्दिउँ भनेर यो हालत हुन्छ। याद गर्नुहोस्, रहर होइन बाध्यता हो यो। यो हालत बनाउँछौँ। सामान्य नेतृत्व होइन, तिमीहरूका एक एक चालसँग सामना गर्ने छाती हो यो। त्यति ताकत राख्छु म। त्यसैले म भन्दैछु, अहिलेसम्म किटान गरेर तिमीहरूका करतुत भनेको छैन। समय आउँछ, दिन आउँछ देखाउने। त्यसैले सुध्रिनुहोस्। हामी कसैसँग दुश्मनी गर्नका लागि आएका होइनौँ। यो नेतृत्वले चाहन्छ, चाहे जो सुकै जुनसुकै दल होस्, जनताको नेता हो भने न्यायका लागि आऊ, होइन भने अब अनर्थ हुन्छ, एक एकको हिसाब हुन्छ। सुरु गरिसकेका छौँ तिमीहरूका मिसन 84को अन्त्य गर्ने अभियान हो कि होइन ल भन्नुहोस्। हो भने सबले तालीमा हात माथि गरेर प्ले कार्ड माथि राखेर देखाउनुहोस्। आज हेर्नुहोस्, कसैको बुवा, कसैको बाजे, कसैको अङ्कल, कसैको काका, कसैको बाउ यहाँ यो अवस्थामा छ। पीडा छ उहाँहरूलाई, यो हालतमा हामी छौँ भनेर पीडा छ। तर पीडा मुक्त गर्न औषधि चाहिएको छ। पीडा मुक्त हुनका लागि पेटमा मार चाहिएको छ। यो शरीर ढाक्न त्यही पैसाको आवश्यक छ, कपडा चाहिएको छ। किन हो नबुझ्ने सरकार? सरकार के यही दिन हेर्नु थियो? हेर ल सरकार, हेर, यही दिन थियो, यही हेर्न बाँकी थियो भने हेर सरकार, अब अति भयो, हेर सरकार, हेर नागरिक कुन अवस्थामा छन्, हेर सरकार। म हेर्न सक्दैन, म त्यसैले पीडामा छु, म रोइरहेको छु। सरकार न्याय माग्न पाउने कि नपाउने? सरकार न्याय पाउने कि नपाउने? कानुन सबैका लागि सम्मान हुनुपर्ने होइन सरकार? कानुन सबैका लागि सम्मान हुनुपर्ने होइन र सरकार? किन यस्तो दिन ल्याइदियो सरकार? सरकार म हात जोड्छु, नचलाइयोस्। तपाईँहरूका कुर्सी तपाईँहरूलाई शुभकामना, हामीलाई चाहिएको छैन। तर नागरिकको पीडाको अन्त्य भएन भने कुर्सी छिनिन्छ, यो कुरा एक्का रहोस्। त्यो सिंह दरबारमा यही यो अवस्थाका नाङ्गिएका नागरिक छिर्छन् र तिमीहरूका कुर्सी थुत्न तयार हुन्छन्। हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यसैले अब हामी आज सिम्बोलिक रूपमा यो अवस्था सरकारमा रहेकाहरूले सञ्चालकको संरक्षण गरेर यो पीडा दिएका छन्। यो पीडाबाट मुक्त गरी ती ठग दलालको परवाह नगरिकन अब नियम सम्मत कानुन सम्मत न्याय दिनका लागि आग्रह गर्दै हामी यहाँबाट पुलचोकसम्म मोटरसाइकल र्याली जान्छौँ र यो गाडी र मोटरसाइकल जान्छ। त्यहाँ हामी निषेधित एरियाभन्दा यता बस्छौँ। त्यहाँ यो प्राधिकरणलाई स्पष्टीकरण माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जससँग मोटरसाइकल छैन, स्कुटी छैन, उहाँहरू चाहिँ यो थाल बजाउँदै यहाँ माग्दै बस्नुहोस् न्याय। हामी त्यहाँ पुगेर पत्र बुझाउँछौँ। त्यस पछाडि यहाँ हामीले एकजना लिडरलाई सूचना दिन्छौँ र वृद्ध कोही हुनुहुन्छ यहाँ चाहिँ अलि पीडामा भएका सबैलाई महासङ्घ जानका लागि आग्रह गर्न चाहन्छु। महासङ्घमा विशेष छलफल छ, एउटा छलफल छ, त्यहाँकै विषय हो र हामी चाहिँ त्यही पुलचोकबाट उहाँहरूको यो अवस्थाको झोलाहरू केही छ भने यहीँ राख्दिन म आग्रह गर्दै यहाँबाट हामी र्याली लिएर जान्छौँ र उहाँहरू सबैजना हामी चाहिँ त्यहीँबाट यो त्रिपुरेश्वर हुँदै यो गाडी चाहिँ त्रिपुरेश्वर हुँदै हामी महासङ्घसम्म जान्छौँ। बस पार्कको त्यो कोरिडोर हुँदै त्यहाँसम्म जाने अनुरोध गर्दै शान्तिपूर्ण तरिकाले कुनै बिचौलिया बीचमा घुसेर ठिक यो कुनै समस्याहरू छ, बिचौलियाहरू कोही छिर्यो समस्या ल्यायो भने त्यसलाई तुरन्तै समाएर प्रहरीलाई बुझाइदिन आग्रह गर्दै हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। हामी शान्त छौँ। जति देखाउनु थियो लाज पचेकाहरूलाई हामीले देखाइसकेका छौँ। योभन्दा पनि अनि भयानक रूप अब पनि भएन भने हामी देखाउँछौँ। 15 गते यदि बजेट भाषणमा पीडितको माग समेटिएन, सर्वोच्च अदालतले दिएको आदेशलाई पनि कार्यान्वयनमा लगिएन, त्यसमा अझै थपेर समाधानको बाटो ल्याइएन भने यो पनि खुल्न सक्छ। याद होस् सरकार, यो पनि खुल्न सक्छ। त्यो खुल्यो भने दसैँ लाग्छ, एक दारू पानीमा डुबेरै मर्नुपर्ने हुन्छ सरकारलाई त, मलाई त्यस्तो लाग्छ। त्यसैले उहाँहरूका जति चाबीहरू छन्, यहाँ को को हुनुहुन्छ मोटरसाइकल नभएको चलाउन सक्ने, उहाँले चाबी ल्याएर उहाँहरूको चाहिँ मोटरसाइकलहरू।